सबैजनामा नमस्कार। म ऋषि प्रसाद कण्डुवाल, वरिष्ठ लेखा अधिकृत, कालिका नगरपालिका आर्थिक प्रशासन शाखा प्रमुख तथा राजस्व शाखा प्रमुख। कालिका नगरपालिकाले कालिका नगरपालिकाको क्षेत्रभित्र घुम्ती व्यवसाय गर्नुहुने तथा ई-रिक्सा, ठेलागाडा, साइकलमा बेच्नुहुने साना साना उद्यमीहरूलाई पनि प्रोत्साहन गर्नको लागि र ती व्यवसायीहरू नगरपालिकाको चाहिँ एउटा चाहिँ नियमनको क्षेत्रमा आउनको लागि चाहिँ कालिका नगरपालिकाले एउटा व्यवसाय करको दर्ताको लागि हामीले सूचना आह्वान गरेका छौँ। यहाँहरूले चाहिँ समयमै सूचना अनुसार चाहिँ दर्ता गरी वडा कार्यालयमा गई दर्ता गरी लाभ लिन सक्नुहुनेछ। कालिका नगरपालिकामा उत्पादित कृषिजन्य, पशुजन्य वा उद्योगजन्य सामग्रीहरूलाई विशेष प्राथमिकता दिएर सस्तोभन्दा सस्तो दरमा एउटा चाहिँ उहाँहरू चाहिँ नगरपालिकाको एउटा दायरामा आउनुहुनेछ भन्ने मनसायले कालिका नगरपालिकाले कालिका नगरवासीलाई नै एउटा हित हुने गरेर चाहिँ हामीले यो एउटा ल्याएका हौँ। कालिका नगरपालिकाको विभिन्न व्यक्तिहरूको गुनासो, व्यवसायको गुनासो, गुणस्तरहीन सामान बेचेको, लेबल नलागेको सामान बेचेको जस्ता गुनासोहरूलाई सम्बोधन गर्नको लागि कालिकावासीको स्वास्थ्य लगायत अरू एउटा गुणस्तरको लागि ध्यान दिँदै कालिका नगरपालिकाले एउटा अभियान ल्याएको हो। अहिले हामी एउटा चाहिँ सूचना जारी गर्ने, जानकारी गराउने, एउटा जनचेतना जगाउने चरणमा छौँ। हामी जेठको 1 गतेभित्र सम्पूर्ण घुम्ती व्यवसाय गर्नुहुने, कालिका नगरपालिका क्षेत्रभित्र घुम्ती व्यवसाय गर्नुहुने कालिका नगरवासी वा कालिका नगरभन्दा बाहिरको सम्पूर्णलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। यहाँहरूलाई चाहिँ हामी के आश्वस्त गराउन चाहन्छौँ भने कालिका नगरपालिकामा तपाईँले कालिका नगरवासी हुनुहुन्छ, कालिका नगरपालिकाको उत्पादन हुनुहुन्छ भने यहाँहरूलाई चाहिँ हामीले एउटा विशेष सहुलियतका साथ यहाँहरूलाई चाहिँ हामी एउटा यहाँहरूलाई सम्मानका साथ चाहिँ हामी काम गर्दैछौँ। यसले चाहिँ उहाँहरूलाई पलायन हुने, उहाँहरूको रोजीरोटी नै खोसिने गरेर हामी नगरिकन उहाँहरूलाई चाहिँ कसरी हामीले राम्रो होस्, राम्रो हुन सक्छ भन्ने आशयका साथ चाहिँ ल्याएको कारणले यहाँहरूले चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ किन आवश्यक पर्यो खास चाहिँ?
यो चाहिँ हाम्रो दुई तिनवटा कारण छ। एउटा चाहिँ हाम्रो व्यवसायहरू दर्ता हुने, सटर राख्ने, व्यवसाय कर तिर्ने, घरभाल कर तिर्ने, अनि अरू चाहिँ विभिन्न बाहिरी ठाउँबाट आउने व्यक्तिहरू आउने। अब अस्ति हामी एउटा अनुगमन गर्ने क्रममा चाहिँ एउटा म्याजिक भोरी चाहिँ प्याज लिएर आउनु भएको रहेछ। तर यहीँ एउटा दोकान गरेर खाने, यहीँको एउटा कालिका नगरवासी चाहिँ भरतपुरबाट चाहिँ 5 किलो प्याज ल्याएर बेच्ने मानिसलाई त उसलाई त उसको त रोजीरोटी हुने भयो। उसले ठुलो एउटा क्वान्टिटीमा चाहिँ बाहिरबाट ल्याउँछ, अनि त्यसपछि उसले कर तिरेको पनि हुँदैन, उसको चाहिँ कुनै ठाउँमा करको दायरा पनि नआउने, उसको गुण। अनि एउटा त्यो त उदाहरण मात्रै भयो, गुणस्तरहीन सामान पनि कालिका नगरपालिकाको क्षेत्रभित्र ल्याएर बेच्ने, हाम्रो सिद्धि लगायत अलि साक्षर नभएको ठाउँहरूमा चाहिँ गुणस्तरहीन सामानहरूलाई सस्तो रूपमा ल्याएर बेचिदिने, त्यसले चाहिँ हाम्रो यहाँको कालिका नगरवासीको स्वास्थ्यमा सहित असर परेको भन्ने हामीलाई लिखित मौखिक रूपमा गुनासो आएको कारणले यहाँको जनप्रतिनिधिहरूले चाहिँ यसलाई तदारुकता साथ कालिका नगरवासीको हितको लागि चाहिँ यो अभियान थाल्नुभएको हो।
यो हाट बजारप्रति पनि के अरे नगरपालिकाले अलिकता
हाट बजार हामीसँग हाट बजार सञ्चालनमा थियो, तर कालिका नगरपालिकाले हाट बजार सम्बन्धी कार्यविधि बनाएको थिएन। अहिले हाट बजार सम्बन्धी कार्यविधि 2081 बनाइसकेर उहाँहरूले चाहिँ कानुन बमोजिम कति क्षेत्रफलमा बनाउने, बजार क्षेत्रभन्दा कति टाढा राख्ने, कस्तो गुणस्तरको सामान बेच्ने, के के बेच्न पाउने, के के नपाउने, कस्तो उहाँहरूले कस्तो ठाउँमा राखेर बेच्ने, शौचालयको व्यवस्था के हुने, उहाँहरूको पार्किङको व्यवस्था के हुने, जनताले के सुविधा पाउने, अनि अर्ग्यानिक सामान हो कि होइन कसरी थाहा पाउने, त्यस्ता कुराहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि र कालिका नगरवासीले चाहिँ अधिकतम लाभ लिनको लागि चाहिँ हामीले यो एउटा कार्यविधि ल्याएका हौँ। अहिले सञ्चालन भइरहेको हाट बजारहरूले चाहिँ अनिवार्य रूपमा 1 गतेभित्र दर्ता गर्नुहोला र नयाँ कुनै सङ्घ संस्था व्यक्तिले हाट बजार सञ्चालन गर्न चाहनुहुन्छ भने पनि कालिका नगरपालिकामा सम्पर्क गरी हाट बजार दर्ता गर्नुहुन र यसबाट चाहिँ सस्तोमा कारोबार गरी जनताले बढीभन्दा बढी सहुलियत दिनुहुनको लागि चाहिँ कालिका नगरपालिकाले हाट बजार सम्बन्धी कार्यविधि 2081 जारी गरेको हो। यसले चाहिँ कालिका नगरवासीलाई चाहिँ हाट बजारलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ राम्रो गर्छ भन्ने कालिका नगरपालिकाको धारणा रहेको छ।
यो हाट बजार भनेको जसले चाहिँ हाट बजार चाहिँ व्यवस्थापन गर्छ तिनले दर्ता गर्न पर्ने हो।
हजुर, यसमा चाहिँ हाट बजारमा बेच्ने मान्छेले दर्ता गर्ने होइन कि हाट बजारको सञ्चालक व्यक्ति वा संस्था, हामीले संस्थालाई पनि दिएका छौँ, व्यक्तिलाई पनि दिएका छौँ। संस्था वा व्यक्तिले चाहिँ आधिकारिक रूपमा उहाँले आएर दर्ता गर्ने हो। त्यसमा हाट बजारमा बेच्नेले चाहिँ हाट बजारको संस्था त्यो दर्ता गरेको संस्थासँग वा व्यक्तिसँग गएर दर्ता गरेर हाट बजार सञ्चालन गर्ने हो। यसमा चाहिँ सञ्चालकले आएर कालिका नगरपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ।
अब यो अटो पनि नगर क्षेत्रमा गुड्ने अटोलाई पनि अब चाहिँ करको दायरामा ल्याउने भनेको छ।
हामीले चाहिँ अटोमा चाहिँ धेरै गुनासो आएको, गाडी भाडा महँगो भएको, अव्यवस्थित भएको, अनि त्यसपछि गएर लाइसेन्स नभएको मान्छेले चलाएको, अटोको चाहिँ मनपरी गरेको भन्ने धेरै गुनासोहरू आइसकेपछि राम्रो गर्ने अटोहरूलाई चाहिँ केही नराम्रो गर्ने अटो व्यवसायीहरूले गर्दा चाहिँ उहाँहरूलाई समस्या परेको कारणले चाहिँ अब सबैको राम्रो होस् भनेर नगरपालिकालाई चाहिँ उहाँहरूलाई एउटा व्यवस्थित गर्ने अनि कतिवटा अटो छ भने थाहा पाइसकेपछि कहाँ कहाँ एउटा अटो पार्क बनाउन सकिन्छ त्यो हामीसँग कतिवटा अटो छन् भन्ने पनि थाहा नभएको कारणले कहाँ अटो पार्क बनाउने, उहाँहरूको रुट कहाँ राख्दा ठिक हुन्छ, अनि कसरी सञ्चालन गर्ने, दिउँसोको समयमा कति भाडा तोक्ने, रातिको समयमा कति तोक्ने, यी कुराहरूलाई चाहिँ नगरपालिकाले व्यवस्थित गर्न सक्यो भने कालिका नगरवासीले चाहिँ सुविधा पाउने हुन्छ। अहिले चाहिँ मनपरी हुँदाखेरि केही व्यवसायीहरूले चाहिँ राम्रो गरिरहनु भएको छ, केहीले चाहिँ अधिकतम भाडा लिने, नजिक नजिक जाँदाखेरि पनि एकदमै धेरै भाडा लिने, त्यस्ता गुनासो आइसकेपछि नगरपालिकाले हामीसँग पहिला कतिवटा छन् अटो, कुन कुन हाम्रो अटो हुन्, हाम्रो क्षेत्रभित्र कुन कुन अटो चल्छन् भन्ने लागि चाहिँ उहाँहरूलाई हामीले नगरपालिका सम्पर्क गरी उहाँहरूले दर्ता गर्नुपर्ने हुन्छ। अनधिकृत रूपमा नगरपालिकासँग अनुमति नलिकन अटो चाहिँ चलाउनु भयो भने उहाँहरू पनि जरिवानाको भागीदार हुने म यहाँबाट जानकारी गराउन चाहन्छु।
यो सबैको डेडलाइन भनेको कहिले रे?
अहिले सबैलाई हामीले अहिले वैशाख मसान्तसम्म हामीले चाहिँ प्रचार प्रसार सूचनाको लागि हामीले समय तोकेका छौँ। हामीले विभिन्न पत्र पत्रिका, सञ्चार माध्यम, फेसबुक पेज, हामी विभिन्न व्यवसायीसँग भेटेर प्रत्यक्ष भेटेर प्रत्यक्ष रूपमा चाहिँ हामीले लिखित रूपमा दिएर पत्र दिएर हामीले अहिले आयोजना हामीले यो कार्यक्रम राखिरहेका छौँ। आज हामी अब यही चरणमा जानकारीको र सूचनाको चरणमा छौँ। हामी यदि त्यो उहाँहरू चाहिँ कालिका नगरपालिकाले सहुलियत रूपमा दिएको यो अवसर लिनु भएन भने उहाँहरू जेठ 1 गतेबाट जो आउनुहुन्न उहाँहरू चाहिँ जरिवाना वा कारबाहीको भागीदार हुने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।